जान्न चाहिँ केही पनि नजान्ने। त्यसकारण जान्नु पर्यो। पढेपछि प्रतिस्पर्धी जमानामा, आजको प्रतिस्पर्धी जमानामा दुनियाँमा प्रतिस्पर्धा गर्न सक्ने दक्ष, योग्य, सक्षम, प्रतिस्पर्धी क्षमताको नागरिक उत्पादन हुनु पर्यो। यसका निम्ति हामीले प्राविधिक तर्फको शिक्षालाई 70% पुर्याउने भन्ने लक्ष्य लिएका छौँ। यसै वर्षको कुरा होइन, फेरि कुनै भ्रम नरहोस्। तर जीवन उपयोगी व्यवसायसँग, विकाससँग, प्रविधिसँग, विज्ञानसँग जोडिएको, समाजसँग, आफूसँग, परिवारसँग जोडिएको शिक्षा हुनु पर्यो। कतै केही मतलब छैन, सर्टिफिकेट पीडाको विषय हुने शिक्षा होइन। त्यसकारण हामीले त्यस ढङ्गले शिक्षालाई अगाडि बढाउन खोजेका छौँ। स्वास्थ्य जनताको अधिकारको कुरा हो, त्यसलाई हामीले त्यसै गरी लिन खोजेका छौँ। यस सम्बन्धमा नीति कार्यक्रमले स्पष्ट नीतिहरू अगाडि सारेको छ। स्वास्थ्य क्षेत्रलाई कसरी अगाडि बढाउने र स्वास्थ्य पहिले त आरोग्यता, त्यसपछि उपचार। आरोग्य निरोगी मान्छे कसरी बनाउने, त्यतादेखि लिएर उपचारको प्रबन्धसम्म। र आजको विज्ञान प्रविधिले दिएको उच्च गुणस्तरको स्वास्थ्य विधि प्रविधि र हाम्रा विगतदेखि इतिहासदेखि स्वास्थ्य विज्ञान पत्ता लगाउने हामी हौँ। धरतीको यो भूभाग हो, यहाँ उच्च स्तरीय चिकित्सा शास्त्र, चिकित्सा विज्ञान, चिकित्सा विधि। त्यसकारण एलोपेथिक मात्रै होइन, आयुर्वेदिक, होमियोपेथिक, युनानी, प्राकृत र अरू विधिहरू ती समेत सबैको विकास गर्दै हाम्रा आवश्यकताहरू परिपूर्ति गर्ने दिशामा हामी अगाडि बढ्छौँ। सामाजिक कुरीतिहरू, पछौटेपनहरू हटाउने र खास गरी महिला हिंसा विरुद्ध यो सरकार अत्यन्तै आक्रामक ढङ्गले आउनेछ। महिला हिंसा अबको युगमा, अबको जमानामा, 21औं शताब्दीमा लोकतन्त्र आएपछि फेरि पनि घर घरमा अथवा कार्यालय वा अन्यत्र कहीँ महिलाहरूले फेरि पनि अन्याय सहिरहनु पर्ने, अपमान सहिरहनु पर्ने यो कुरा हुन सक्दैन। यसर्थ महिला हिंसाका विरुद्ध बिल्कुल उदारता हुन सक्दैन। हामीले विगतमा अनेक प्रकारका सुन्यौँ, अनेक प्रकारका घटनाहरूका मिलापत्र, मेलमिलाप, दबाव, यस्ता कुराहरू हुँदैनन्। अपराध कर्म हुन नदिने, कसैले गर्छ भने उसले फेरिदेखि त्यस्तो अपराध कर्म सोच्न नसकोस्, त्यो थाहा पाएको अरूले पनि सोच्न नसकोस्, त्यस प्रकारको दण्ड व्यवस्था। केही मान्यजीहरूले नीति कार्यक्रममा दण्डको कुरा त शब्द उल्लेख गर्नु राम्रो नहुने भन्नुभएको छ। अनि यस्ता कुराहरूलाई के गर्ने? लागु औषधको कारोबार गर्ने, लागु औषधमा दुनियाँका छोराछोरीहरूलाई फसाउने र जिन्दगी बर्बाद गर्नेहरूलाई के गर्ने? अरूमाथि अत्याचार गर्ने माथि के गर्ने? सरकारी स्वामित्वमा रहेको सरकारी स्वामित्वको जमिन अनुचित खालका हत्कण्डा र तरिकाहरूबाट खुसुक्क पास गराएर आफ्नो बनाउनेहरूलाई के गर्ने? सरकारको ढिकुटी ताल टिकणा मिलाएर आफ्नो बनाउनेहरूलाई के गर्ने? त्यसकारण पुरस्कार मात्रै हुँदैन, दण्ड पनि हुन्छ। राम्रो काम गर्नेलाई पुरस्कार, नराम्रो गर्नेलाई दण्ड। बालबालिकाहरू शान्ति क्षेत्र हुन्, शिक्षा उनीहरूको अधिकार हो। शिक्षा मात्रै होइन, बाल स्वतन्त्रता। अहिलेभन्दा धेरै वर्ष अगाडि, 170 वर्ष अगाडि पहिलोपल्ट महिलाहरूले समानताको अधिकार पाउनुपर्छ, महिलाहरूमाथि हिंसा हुनु हुँदैन, कार्ल मार्क्सले भनेका थिए आफ्नो घोषणापत्र मार्फत। आजभन्दा 170 वर्ष अगाडि कार्ल मार्क्सले भनेका थिए, बालबालिकालाई श्रममा लगाउन पाइँदैन, पुँजीवादले यो अनुचित काम गरिरहेको छ, बालबालिकालाई दुःख दिन पाइँदैन। केही वर्ष अगाडि स्क्यान्डिनेभियन देशको एउटा अदालतले एउटा मुद्दामा फैसला गर्दै भन्यो, केटाकेटीलाई हल्ला गर्ने अधिकार छ, केटाकेटीलाई बालबालिकालाई हल्ला गर्ने अधिकार हुन्छ, उनलाई स्वतन्त्र ढङ्गले उठ्न, बस्न, हिँड्न सिक्नका लागि उसले चकचक पनि गर्छ, त्यो पनि अधिकार हुन्छ, तर उसलाई दण्डित गर्न पाइँदैन। त्यो अमानवीय हो, त्यो बाल अधिकारको हनन हो, बालबालिका विरुद्धको कुरा हो। यस्ता कुराहरूप्रति सरकार सजग छ र सरकार शारीरिक रूपमा अशक्त आदिहरूको सम्बन्धमा पनि हेरविचार गर्छ। कला, संस्कृति, साहित्यका क्षेत्रहरू, सङ्गीतका क्षेत्र, सामाजिक जीवनका सम्पूर्ण फिल्म लगायतका क्षेत्रहरू पनि सरकारका ध्यान पुग्नु पर्ने क्षेत्र हुन् र चासोका विषय हुन् र तिनीहरूलाई पनि अगाडि बढाइन्छ। खेलकुदको क्षेत्र, युवाहरूको क्षेत्र, युवाहरूको विकासको क्षेत्र र अब नेपाली युवाहरूलाई रोजगारीका क्षेत्रहरू, ती सरकारले ध्यान दिनुपर्ने विषय हुन् र ध्यान दिएको छ र नीति कार्यक्रममा ती कुराहरू प्रतिबिम्बित छन्, प्रस्तुत छन्। यसकारण म एउटा भन्न चाहन्छु, हामी अहिलेको सरकार खेल मैदानको एउटा खेलाडी होइन, गेम चेन्जर भन्छ नि। हामी एउटा बाटोमा हिँडिराखेको बाटोमा सुरु सुरु हिँड्ने होइन, त्यो बाटो पनि नयाँ दिशामा मोड्नेहरू हौँ, परिस्थितिलाई पनि नयाँ दिशामा मोड्नेहरू हौँ। र हामी न्यायोचित समाज, समृद्ध समाज, अर्थात् समाजवाद उन्मुख समाज, त्यतापट्टि लान्छौँ समाजलाई। म मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु, सबै भूभागका, सबै जातिका, सबै भाषाका, सबै संस्कृतिका, सबै पेसा व्यवसायका, सबै समुदायका, सबै जनताका हितका निम्ति, अधिकारका निम्ति यस सरकारले काम गर्ने हो। केही केही मान्यज्यूहरूले सम्बोधनको विषयलाई के पाउँ कनिका बुकाउँ कि के भन्ने एउटा छ, केही नपाए कनिका बुकाउँ कि के पाए कनिका बुकाउँ भन्ने। केही नपाएपछि धुमधामसँग सम्बोधनको विषय उठाउनु हो। केहीले अलिकति अमर्यादित ढङ्गले पनि राष्ट्रपतिज्यूको सम्बन्धमा टिप्पणी गरेको पाइयो। एक ठाउँको सम्मानको कुराको चर्चा गरिरहँदा अपमानजनक व्यवहार र टिप्पणीहरू कति उचित हुन्, कति सभ्य हुन्, त्यस्ता टिप्पणी गर्दा हामीले आफूले विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को, राष्ट्रपतिज्यूले सरकारले लेखेको सम्बोधन जस्ताको तस्तै सम्बोधन गरिदिने हो। एक वाक्य एक शब्द पनि फेरबदल गर्ने होइन। सही छ कि गलत छ त्यो सरकारको काम हो। त्यसकारण त्यसमा आलोचना गर्दा सरकारको हुनुपर्ने, सरकारको आलोचना भएको स्वतन्त्रताको कुरा हो साथीहरूको। अन्त बहकिएको जति आइन्दा आफैलाई ध्यान दिनु राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
सभामुख महोदय, यो नीति कार्यक्रम राजनीतिक रसाकसी टग अफ वारका लागि ल्याएको होइन, देश विकासका लागि प्रस्तुत गरेको। प्रतिपक्षसँग वाद विवाद तर्क वितर्कका लागि ल्याएको होइन, देश विकासका लागि, सुशासनका लागि ल्याएको। अहिलेको सरकारलाई राम्ररी बुझ्न अलिकति समय लाग्छ कि जस्तो पनि लाग्दैछ मलाई। केही छैन, पर्खिन सकिन्छ। अब यो धर्म निभाइरहने काम पनि कति गरिरहने, यो संशोधन राख्नै पर्ने, अलिकति केही भेटिएन भने पनि अलिकति यसो त मिलेन भनेर भन्नै पर्ने खालको। त्यसकारण म प्रतिपक्षको साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, अब त एउटा अभ्यास गरौँ, जे पर्ला पर्ला, राम्रोलाई राम्रै भन्ने, नराम्रोलाई नराम्रो भन्ने, यो अभ्यास गरौँ हाम्रो संसद। मेरो आग्रह छ, यस नीति कार्यक्रममाथि जुन संशोधन राख्नुभएको छ साथीहरूले, विनम्र आग्रह गर्छु, संशोधन राख्नु पर्ने आवश्यकतै छैन, संशोधन फिर्ता लिइदिनुहोस्। अरू साथीहरूले पनि जो राख्नुभएको छ, मैले यति कुराहरू भने, अब त पक्कै पनि स्पष्ट भएको हुनुपर्छ। जसले संशोधन राख्नुभएको छ, म आग्रह गर्न चाहन्छु, हामी ठिकलाई ठिक भन्ने अभ्यासका साथ अगाडि बढौँ। प्रतिपक्षसँग मिलेर एकताबद्ध भएर अघि बढ्न, देशलाई अगाडि बढाउन सरकार तीव्र इच्छा राख्छ, यथार्थमा, व्यवहारमा। त्यसकारण म सबै साथीहरूलाई यस नीति कार्यक्रम जो सम्बोधन मार्फत अभिव्यक्त भएको छ, सही छ, अग्रगामी छ, यसले दूरदृष्टि राखेको छ, समग्रतालाई समेटेको छ, देशभक्तिपूर्ण छ, लोकतान्त्रिक छ, यी सबै कुराहरूप्रति प्रतिबद्ध छ, समन्यायिक समदृष्टिवाला छ। विकासका नेपाली जनताका चाहनाहरू यसमा प्रकट भएका छन्, प्रस्तुत भएका छन् र ती पुरा गर्ने बाटाहरू यसले दिएको छ। त्यसकारण समर्थन गर्न म सबै मान्यज्यूहरूमा आग्रह गर्न चाहन्छु। सभामुख महोदय, मेरो निवेदन मान्यज्यूहरूमा यहाँ मार्फत यही हो। धन्यवाद।
मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्रीको जवाबको सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्य।